थाले मुवा भात खाया पतरी जसी बजैताको गोली छाड्यौ बजा ताको दरबार लाग्यो पराई हे पराई देश।
ठिक छ ए घने, तेरो के छ भन।
मेरो नि ठिक छ यार, कहिले आइस विदेशबाट?
ए म त भर्खरै आएको यार, गाउँमा त कोही पनि रहेन रहेछन्, सबै न गइसकेका रहेछन्। अब यसो नयाँ वर्ष पनि आयो, केही रमाइलो समाइलो गर्ने न, साथीहरू भेटेको बेला यसो न।
ए गरौँ त गरौँ, त्यसो भए गरिहाल्नु।
ए ल गरौँ त गरौँ त, त्यसो भएपछि बसौँ।
ल ल हुन्छ।
हेलो साउनी, ओ साउनी,
हेलो, के भन्नुभयो भन्नुहोस् त?
यसो न सटासटको केही तयारी छ भने पाइन्छ भने लिएर आउनु पर्यो यहाँ। अब
के चाहियो भन्नुहोस् न, तपाईँलाई त्यही दिइदिन्छु मैले।
हामीलाई त अरू केही चाहिएन, सटासट चाहियो। अब साथीभाइ भेटेको बेला अलि रमाइलो त गरिहाल्नु पर्यो।
पहिलाको जस्तो फेरि उधारो खाने होइन नि, इन्डियाबाट आउनुभएको छ, पैसा दिएर मात्र खाने है।
पैसा दिन्छ क्या, पैसा दिन्छ, चिन्ता नगर्न, लिएर आउनु पहिला।
ल हुन्छ, लिएर आइसकेँ।
ल अब सटासट त ल्याउनु पर्यो। यसो जुवाको त खेलौँ, तास सास खेलौँ, ल्याउनु न।
ल हुन्छ, त्यो यसको पनि पैसा दिएर जानु होला। अहिले हामीसँग पैसाको धेरै जरुरत छ।
ल ल दिइहाल्छौँ, चिन्ता नमान्नुहोस् तपाईँ। कतिको खेल्ल साथी, अब दाउ हान्नु पर्यो त। ल ल 10-10 हजारको हानौँ त। ल राख त भैया, त्यसो भएपछि। ल मरे। मैले त हारिले बिचरा हो, म त खेल्दैन, अब तिमी खेल, मेरो केही पनि खेल। ए मोबाइल छ, खेल्ने भए हुने हो, नतर म खेल्दैन बिचरा हो न।
भर्खर इन्डिया आएको, घर गएर नभए रुपियाँ मागी ल्याइया, अब खेलाउलाई के हो?
अल्ल भैया पख है क्या, म घर गइकन रुपियाँ मागी ल्याएँ है क्या हो, खेलौँला।
ओ पटियो, ओ पटियो, पटियो।
के भन्यौ? के भन्यौ? आमा वडा बालिका रोजगार फर्म खुलिया छ अरे भेगी के पैसा ले, अब म परि रोजगार फर्म भरियो, घरौडी बसी त केही थाहा पाउँदिनै भन्।
त्यो राङ्गदी जुवा तास खेलाएर आफै फाल्दा राङ्गदी हौ।
बढी बल्ली रहेछ यहाँ, रुपियाँ ले भने हुन्न छै त, ले रुपियाँ तर खोल्दैन, राङ्गा दिन्छु त मैले। बढी बोल्दो रहेछ यो महिला पुडी जा त।
छोड्नुहोस्, के गर्नुभएको? हजुरलाई लाज लाग्दैन अलिकति भए पनि?
ए मलाई के गर्नु लाग्छ?
अनि छोरीलाई स्कुल नपठाएर कापी कलम किन्ने पैसा नदिएर 100 रुपियाँको लागि आमासँग झगडा गरिरहनुपर्छ हजुरलाई?
त अक्का घर जान जाँदैन, नपढाइकन के हुने त, जस्ती आमा उस्तै छोरी, त पनि बुढी जा बुढी।
अब मलाई पनि मार, मेरो छोरीको नि मार।
मारी ल, म मारी ल, बढी कि रहेछ नि त आमा छोरी बढी बोलाउन लागिन म यहाँ त।
दिनदिनै जुवा तास खेली आउँछ, पैसा ल्या भन्छ, कुट्छ छोरीलाई र मलाई।
तल्ला घर टोलमा त के
दिनभरि तास खेल्छ, जुवा तास खेल्छ, अनि रक्सी खान्छ, पैसा ल्या भने कुट्छ छोरीले मलाई।
महिला हिंसा भन्ने कुराहरूको बारेमा त्यो श्रीमानले पनि आफ्नो श्रीमती आफ्नो बच्चा यो छोरी र छोरा समान व्यवहार हुन् भनेर श्रीमानले थाहा पाउनु परेन। तपाईँको श्रीमान कहाँ जानुभएको छ?
पर काम हराएछ नि, अहिले रुपियाँ माग्दैछ, पर तास खेल्दैछ अरे।
ए तपाईँ नरोएर बस्नु होला, श्रीमान बेलुका आउँदाखेरि तपाईँले पनि झगडा नगर्नु, तपाईँको श्रीमान हाम्रो जिम्मा भयो।
श्रीमानलाई खोजेर हामी जान्छौँ, बेलुका परिवार मिलेर बस्नु होला है।
हुन्छ, केही अन्नु पर्यो के?
ल हुन्छ, हामी लाग्छौँ है।
जाउँ जाउँ। ओहो, एमा के भइरह त धेरै हो हल्ला गाउँघरतिर, अनि घरमा त रोइरहेछन् त अनि आमा छोरी।
कुट्दिएको धेरै गाह्रो हुन्छ दिन्न मैले कुट्दिएको। म पैसा।
ओहो मुखिया बात, नमस्ते नमस्ते।
नमस्ते नमस्ते नानी नमस्ते।
ओहो, तपाईँ त के घरमा झगडा गर्नुहुन्छ अरे, त्यो किन हो त यस्तो झगडा गर्ने?
पैसा मागेको पैसा नदिएपछि मैले के गर्ने त अनि?
पैसा माग्दा बित्तिकै तपाईँले कमाएर घरमा राख्न दिनुभएको छ भने घरको सामानको लागि श्रीमतीलाई के को खाँचो छ, जस्तै आफ्नो बालबच्चा पढाउनु छ कि, अनि घरमा त खाने एउटा चामलको गेडा छैन भने, धुलो छैन भने तपाईँले पैसा श्रीमतीले कहाँबाट दिन्छ तपाईँले भन्नुहोस् त?
अब मैले कमाएर त दिएर त मागेको त, नत्र म त्यसै कहाँ माग्छु र?
त्यसै नमाग्ने भएपछि तपाईँले श्रीमतीलाई दिनु, श्रीमतीको घरमा छ्यारो झारेर अहिले यहाँ हेर्नुहोस् न, हेर्नुहोस् यहाँ तरकारीमा नुन छैन, तेल छैन, यसमा यो कसरी बनाउने त?
के भन्नु, के भन्नु?
श्रीमतीलाई बेलुका गएर कुर्नुहुन्छ, झगडा गर्नुहुन्छ, कसरी खाने भन्नुहोस् त? महिलाको पीडा महिलालाई पनि थाहा हुन्छ, पुरुषलाई के थाहा?
हस् हजुर हस्, मैले सबै कुरा बुझेँ। आज त म यस्तो अन्य नै, आजबाट म आफू पनि सुत्दिने हौ, अरू गाउँमा पनि सुत्दैन। हस् हस्, म बुझेँ, मैले बुझेँ।
ल हुन्छ, तपाईँले राम्रो बेलुकादेखि तपाईँ रक्सी खानुभएको छ, धेरै हल्ला नगर्नु होला, पर गएर म तपाईँले घरमा अब मिलेर बस्ने।
हस् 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 हस्, म गएँ।
हस्।
हुन्छ भए जाउँ घरमा।
म त अब मेरी बुढीकन सधैँ माया गर्ने हेरे क्या सबै। म त मेरी बुढीकी माया गर्ने, म त कहिल्यै केही भन्दैन।
ओहो दिदी, क्यान्नी छौ त, क्या भयो तमिकन?
दुख्न लाग्यो साह्रै लाग्यो।
हड माथि स्वास्थ्य चौकी छ, स्वयंसेविका न भनौला। हड तमी र म जाउँ स्वयंसेविका ती। हड
हँडा पाइजातो भए
हड हो त रे हड।
के भयो त नानीलाई, के भयो त? व्यथा लागे जस्तै छ।
उहाँलाई पेट दुख्यो अरे स्वयंसेविका ज्यू, अनि उहाँलाई औषधिको खाँचो छ।
बच्चा जन्म जस्तै झर्दो साह्रै दुख्न लाग्यो।
छिटो खबर गर्नुपर्ने भयो, बसौँ बसौँ अनि हस्पिटलमा। ए के को भन्नु?
के भयो त, के भयो, के हेरिदिनु पर्यो?
छोरी जन्मी छोरी।
नाति नि मलाई चाहिएको नै, नाति चाहिएको, छोरी छोरी पाउने के भयो कि होली त यो? वंश चाहिएको मलाई, वंश।
के अहिलेको प्राविधिक जमानामा पनि तपाईँले वंश नाति नै चाहिन्छ र हजुरलाई छोरीले के पाल्दैन र तपाईँलाई?
मलाई नाति चाहिएको, नाति।
अहिलेको जमानामा तपाईँले तपाईँ छोरा म छोरी, तपाईँ के छोराबाट जन्मिनु भयो कि छोरीबाट जन्मिनु भएको भन्नुहोस् त आमा?
छोरीबाट जन्मेको जन्मन त मलाई छोरा नै चाहिएको।
छोरा छोरी सबै समान हो, त्यसैले हामीले कसैलाई पनि तलमाथि भेदभाव गर्नु हुँदैन। नारी सबै एउटै हो भनेर हामीले आफ्नो नातिनीलाई तपाईँले सम्हालेर घर लग्नुहोस्, नत्र भएन भने हामी अर्को कानुनी निकायतिर हामी जान्छौँ।
ल ल हुन्छ ल। होइन हजुर त्यस्तो गर्नु हुँदैन। ल हुन्छ, म घर लग्छु।
ल आमा नातिनी हजुर के अनि राम्रोसँग सम्हाल्नु अनि सुत्केरीलाई पनि स्याहार सुमार गर्नु है, त्यस्तो देख्न।
हेलो,
हेलो, के छ खबर, सन्चै छौ?
ठिक छ। मलाई त एकदमै तनाव भइरहेको छ।
ए, के तनाव भयो त्यस्तो तिमीलाई भन त।
घरमा बाबाले रक्सी खाएर आएर मम्मीले कुटेपछि मलाई स्कुल जान नदिएर मानसिक तनावले गर्दाखेरि मलाई एकदमै तनाव भएको छ। कि त मलाई बिहे गर्नुहोस् कि त म झुन्डिएर मर्छु।
झुन्डिने मर्ने कुरा नगर, म तिमीलाई धेरै माया गर्छु। तिमी मर्ने कुरा नगर, म तिमीलाई भोलि नै लिएर आउँछु। तिमी नरोइकन बस हस्।
हुन्छ, छिट्टै आउनुहोस् है, म पर्खेर बस्छु।
ल ल हुन्छ, म भोलि नै आउँछु।
हेलो, नानीको घर कहाँ होला त?
जहाँ भए नि हजुरलाई किन चाहियो? मेरो बाटो छोड्नुहोस् न।
कहाँ जान लाग्यो कि नानी? यति राम्रो डोको ओको समातेर एकछिन मोबाइल भए देऊ न फोन गरेर।
कहाँ जान लागेको हजुरलाई किन चाहियो? दिदी बहिनीलाई यस्तै गरे हजुरलाई राम्रो लाग्थ्यो? मेरो बाटो छोड्नुहोस्।
ल ल, तिमी र म पारी डाँडामा जाउँ, घाँस सास काटौँला, तिम्रो त्यहाँ सबै बसेर जानु त के छ त रहेछ।
क्या हो बाबाले त?
हेलो हेलो नमस्ते म्याडम।
हेलो, नमस्ते।
हाम्रो गाउँमा मेरो छोरी फुलमाया घाँस काट्न गएकी थिए, आज 3-4 दिन भइसक्यो घरमा पनि आएको छैन। के भयो? कहीँ बलात्कार त भएन, कसैले अपहरण गरेर बेचबिखन त गरेन? हामीले त काहीँ भेट खोज्न गएको नि भेटेनौँ। अब हजुरले केही खोजखुन गरिदिनुहुन्छ कि भनेर हामीले हजुरलाई फोन गरेको, यति सहयोग गरिदिनु पर्यो।
राम्रै सोध्छ। अहिले म तपाईँको छोरी कहाँ छ खबर गर्छु। ए 100मा डायल गरेर त।